नमस्कार साथीहरू, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आज हामी तपाईहरुलाई यस युट्युब च्यानलमा सीएसएस सेगमेन्ट अन्तर्गत सीएसएस भनेको के हो भन्ने बारेमा जानकारी लिएर आएका छौँ। आजको सेगमेन्ट भनेको सीएसएस इन्ट्रोडक्सनको छ। हामी वेब डिजाइनिङ अथवा प्रोग्रामिङ गर्दाखेरि सीएसएस मा डिजाइनिङ गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ सीएसएस भनेको के हो त्यो जान्न गइरहेका छौँ। हामी सुरु गरौँ। सीएसएस भनेको के हो? आज हामी इन्ट्रोडक्सन पार्ट मात्रै गर्दैछौँ। मसँग एउटा स्लाइड छ, तपाईहरु हेर्नुहोला। सीएसएस भनेको के हो? सीएस चाहिँ केस्क्याडिङ स्टाइल सिट हाम्रो स्ट्यान्डर्ड फर्ममा हुन्छ। सीएसएस ले चाहिँ एचटीएमएल को एलिमेन्ट, हामीले एचटीएमएल अगाडि सिकिसकेका छौँ। एचटीएमएल को एलिमेन्टलाई डिस्प्ले गर्ने, स्क्रिनमा डिस्प्ले गर्ने र अदर मिडियामा डिस्प्ले गर्ने काम गर्छ। र सीएसएस ले चाहिँ हाम्रो कामलाई एकदम चाँडो सहयोग गर्न मद्दत गर्छ र यसले चाहिँ लेआउटलाई मल्टिपल पेजमा एकैचोटिमा डिफाइन गर्न सजिलो गर्छ। सीएसएस को एक्सटेन्सन फाइल भनेको .css हो। सीएसएस हो। अनि यसपछि सीएसएस चाहिँ हामीले किन युज गर्छौँ भन्दाखेरि वेबसाइटलाई अलिकति कन्ट्रोल गर्नको लागि हामी सीएसएस युज गर्छौँ। त्यसपछि हामी यदि डिजाइनर, बिकम अ डिजाइनर बन्नु, वेब डिजाइनर बन्नुको लागि पनि हामीले सीएसएस सिक्नुपर्ने हुन्छ। वेब कन्ट्रोलको लागि पनि सीएसएस सिक्नुपर्ने हुन्छ र अदर ल्याङ्ग्वेज, अरू तपाईँको प्रोग्रामिङ ल्याङ्ग्वेजहरू सुरु गर्नको लागि पनि सीएसएस हामीलाई आवश्यकता पर्नेवाला छ। अब सीएसएस को एडभान्टेज के हो त? सीएसएस ले चाहिँ मलाई मेरो कामको टाइमलाई चाहिँ सेभ गर्ने काम गर्छ र पेज लोड हुनको लागि फास्ट लोड हुन्छ। हाम्रो पेज वेबसाइट यदि लोड हुनु पर्यो भने फास्ट लोड काम गर्ने काम गर्छ। यदि भोलि कुनै काम मेन्टेनेन्स गर्नु पर्यो मेरो पेजलाई भने सजिलो बनाउँछ र एचटीएमएल को स्टाइलहरू पनि राम्रोसँग दिन्छ। यसले हामीले एचटीएमएल लाई छुट्टै छुट्टै कुन कुन स्टाइल दिने भनेर र सपोर्ट गर्न सक्छौँ। त्यस्तै मल्टिपल डिभाइसमा हुने, मल्टिपल डिभाइसमा चाहिँ यसले सपोर्ट गर्ने हिसाबले पनि हामीले सीएसएस को कोडिङ गर्न सक्छौँ र ग्लोबल स्ट्यान्डर्ड सीएसएस छ। अब सीएसएस को समरीमा हामीले सीएसएस त भन्यौँ, अब सीएसएस कहाँ इन्ट्री गर्ने त? यदि तपाईँले एचटीएमएल को हाम्रो अघिल्लो सेक्सन एचटीएमएल हेर्नु भएको छ भने तपाईँलाई एचटीएमएल थोरै थाहा छ। अब एचटीएमएल मा जस्तै सीएसएस चाहिँ कहाँ इनपुट गर्छौँ भने हामीले टेक्स्ट एडिटरमा लेख्ने काम गर्छौँ। सीएसएस चाहिँ हामीले टेक्स्ट एडिटरमा इनपुट लेख्छौँ। टेक्स्ट एडिटर भनेको नोटप्याड, नोटप्याड प्लस प्लस, सबलाइन, अरू अरू धेरै छन्। मैले यति युज गर्छु भनेर यति लेखेँ इनपुट। अब सीएसएस को रिजल्ट, हामीले रिजल्ट चाहिँ ब्राउजरमा आउँछ, ब्राउजरमा हाल्न सक्छौँ। यो चाहिँ वेबमा मिक्स भएर आउने हो, त्यतिकै तपाईँको आउँदैन। र यसको एक्सटेन्सन फाइल चाहिँ .css भन्ने हुन्छ हाम्रो सीएसएस को फाइलमा। अब यसपछि सीएसएस को सिन्ट्याक्समा चाहिँ सेलेक्टर, प्रोपर्टी र भ्यालु भन्ने हुन्छ। हामीले गर्दाखेरि सेलेक्टर, प्रोपर्टी र भ्यालुज यहाँ हेरौँ, मसँग एउटा इक्जाम्पल छ। यदि इक्जाम्पल टेबलको बोर्डर दिनु पर्यो भने table border is to 1px solid अनि तपाईँको ह्यास कलर दिएको छ। यसमा टेबल सेलेक्टर हो, बोर्डर प्रोपर्टिज हो र यो तिनवटा भ्यालुज हो। डिक्लेरेसनमा हामीले यसरी प्रोपर्टी दिन्छौँ। सीएसएस को सेलेक्टरमा चाहिँ के के सेलेक्टर छन् त? सीएसएस को सेलेक्टर, तपाईँले सेलेक्टर हेर्नुभयो भने सेलेक्टर भनेको अगाडि ट्याब थियो, यहाँ हेर्नुहोस् त, हाम्रो यहाँ टेबल भन्ने थियो। अब टेबल मात्रै हुँदैन, अरू पनि हुनसक्छ। इलिमेन्ट, सीएसएस मा एलिमेन्ट सेलेक्टर भनेको एचटीएमएल को एलिमेन्ट हामीले हेर्छौँ, एलिमेन्ट सेलेक्टर हुनसक्छ। सीएसएस मा आईडी सेलेक्टर हुन्छ, ह्यास लेखेर हामी यदि गर्छौँ भने त्यसलाई आईडी भन्छौँ, डटलाई क्लास भन्छौँ, ह्यासलाई युनिभर्सल सेलेक्टर र ग्रुपिङ सेलेक्टर भनेको चाहिँ तपाईँको H1 देखि H6 P1 भएका एलिमेन्टहरूलाई सीएसएस को सेलेक्टरको रूपमा हामी युज गर्न सक्छौँ। अब इक्जाम्पल हेरौँ, क्लास र आईडी को इक्जाम्पल छ। यदि मैले क्लासबाट डिफाइन गर्ने भने डट ब्यानर, ब्यानर भनेको नाम आईडी, ब्यानरवाला आईडी के क्लास छ, यसभित्र मैले भ्यालु डिफाइन गरेको छु, आईडी को ह्यास ब्यानर कलर। यसरी हामीले भोलि अहिले भरेतिरबाट काम गर्नेवाला छौँ। अब हेर how to use CSS कसरी युज गर्छौँ त हामीले इनलाइन युज गर्न सक्छौँ, इन्टरनल पेजमा युज गर्न सक्छौँ र एक्सटर्नल फाइलमा युज गर्न सक्छौँ। सेम युज इन सेम ट्यागमा गर्नेलाई हामी इनलाइन युज भन्छौँ, एचटीएमएलमै मिलाएर गर्नुपर्छ यसलाई। अनि एक्सटर्नल पेज भनेको हामीले सीएसएस फाइल बाहिर एक्सटर्नल पेजमा छ र त्यसलाई हामीले कल गर्छौँ भने एक्सटर्नल फाइलबाट युज गर्छौँ र इन्टर्नल पेज भनेको मैले त्यही हेडर सेक्सनमा सिएसएस स्टाइल डिफाइन गरेर युज गर्छु भने त्यसलाई इन्टर्नल पेजमा युज गर्छौँ। इनलाइन टेक्स्टको इक्जाम्पल हेरौँ। यसको इक्जाम्पल हामी भरै अब एकछिनमा हेर्छौँ। बडीमा हेर्नु त H1 style colour text blue center यसरी दियो भने यसलाई चाहिँ हामी के भन्यौँ त, यसलाई चाहिँ इनलाइन सेलेक्टर बडीभित्र छ। अब यस्तै इन्टर्नल सिएसएस भनेको चाहिँ के रहेछ त तपाईँको डकुमेन्ट यहाँ हेर्नुहोस् है, हेडभन्दा मुनि स्टाइल छ अनि स्टाइल क्लोज छ र यसमा बडीमा छ H1 मा छ। हामीले यसलाई ऐनाको एलिमेन्ट सेलेक्टरमा ब्याकग्राउन्ड कलर लाइन छ, कलर मरुन छ, मार्जिन लेफ्ट 14 px छ। अब बडी यहाँनिर चाहिँ हामीले बडी र H1 को कुरा छ। हामीले यहाँनिर माथि हेडरमा हेडर क्लोज, हेडर स्टाइल र हेड क्लोजको बिचमा हामीले युज गर्छौँ भने यसलाई चाहिँ के भयो त हाम्रो इन्टर्नल सिएसएस भयो। यस्तै एक्सटर्नल सिएसएस भनेको चाहिँ हेडभन्दा पछाडि हेडर सेक्सनमा लिङ्क, मैले एक्सटर्नल कुनै सिएसएस फाइललाई लिङ्क गरेँ भने त्यसलाई हामी एक्सटर्नल सिएसएस भन्छौँ। यसरी नै हामीले सिएसएसलाई युज गर्न सक्छौँ। सिएसएस चाहिँ त्यत्तिकै युज हुने कोडिङ होइन, तपाईँले यसलाई एचटिएमएलमा चाहिँ मिक्सअप गर्नुपर्ने हुन्छ। पिएचपीमा पनि मिक्स गर्न सक्नुहुन्छ, एचटिएमएलमा पनि गर्न सक्नुहुन्छ। यसरी नै हामीले सिएसएसलाई युज गर्नुपर्ने हुन्छ। आशा छ यो भिडियोले तपाईँले सिएसएस भनेको के हो र यसले कसरी काम गर्छ भन्ने विषयमा जानकारी लिनुभयो। योभन्दा पछाडिका भिडियो हेर्दै हेर्दै जानुहोला, तपाईँले सिएसएसको बारेमा पक्कै पनि धेरै जानकारी लिनुहुनेछ। यदि हाम्रो च्यानल राम्रो लागेमा सब्सक्राइब गरिदिनुहोला भन्दै बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।